यो दृश्य काठमाडौँ ठमेल गल्फुपाखा स्थित बद्री गौलीको घरको छतमा रहेको बगैँचाको हो। घरमा प्रवेश गर्दा नै लाग्छ यो कुनै ठुलै कृषि विज्ञको घर हो। घरको छतमा हुर्किँदै गरेका यी फलफुलहरूले घरको वातावरण नै अनौठो बनाएको छ। तर बद्री गौली कुनै कृषि विज्ञ भने हुँदै होइनन्। अढाई आनामा बनेको यो घरको छतको आधा भागमा भर्याङ र एक कोठाको भान्सा छ। बाँकी आधा भागमा गौलीले अनेक प्रकारका बोट बिरुवा लगाएका छन्। त्यहाँ भएका बोट बिरुवाहरूले छत बहुआयामिक भएको अनुभूति गर्न सकिन्छ। छत नै सुन्दर बगैँचा भएको आभास हुन्छ। छतभरि टनाटन फलफुल र अनेक प्रजातिका बोट बिरुवा रहेका छन्। ती बोट बिरुवा आफूले फरक फरक नर्सरीबाट ल्याएको गौली बताउँछन्। उनी भन्छन्, मैले यहाँ राखेका फलफुल तथा बोट बिरुवाहरू एउटै नर्सरीमा कहीँ पाइँदैनन्। हुन पनि गौलीको कौसीमा भएको फलफुल हेर्दा बोट बिरुवाको केन्द्र जस्तै देखिन्छ, जहाँ मुस्ताङमा पाइने स्याउदेखि तराईमा पाइने सजीवनसम्म पाउन सकिन्छ।
यो मेरो घरमा भएको यो फलफुल त एउटा नर्सरीमा त कुनैमा पनि छैन है। सबै यो जातहरूको कुनै नर्सरीमा पनि छैन। मैले चाहिँ अब स्याउ एउटा नर्सरीबाट, तपाईँको नास्पति एउटा नर्सरीबाट होइन, एभोगाड एउटा नर्सरीबाट, एभोगाड चाहिँ मैले किर्तिपुरको हाम्रो फर्मबाट लिएर आएको एभोगाड र मुन्तालाहरू होइन। यो जुनारहरू चाहिँ मैले यहाँ यो गङ्गापुरको नागार्जुन उसबाट लिएर आएको मैले त्यहाँबाट नर्सरीबाट। कुनै चाहिँ तपाईँको थसीखेल भन्ने ठाउँबाट लिएर आएको ललितपुरको होइन। त्यहाँदेखि मैले धेरै ठाउँमा लिएर आएको छु। कुनै चाहिँ तपाईँको किर्तिपुरको बुढाथोकी नर्सरीबाट ल्याएको छु त्यो काफलको बिरुवाहरू। मैले चाहिँ यो एउटै नर्सरीमा त कहीँ पनि छैन।
गौलीले भने जस्तै उनको कौसी बगैँचामा आँप, टिमुर, जुनार, मुस्ताङमा पाइने स्याउ, कागती र तराईका विभिन्न जिल्लामा पाइने सजीवनहरू छन्। कुनै फूल खेल्दै गरेका छन् त कुनै फल लागेका छन्। प्राय सबै मौसममा पाइने फलफुलहरू उनको बगैँचामा रहेका छन्। उनको छतमा 3 प्रजातिका आँप छन्। स्याउ फल्दै गरेको देख्न सकिन्छ। सानो बोटमा जुनार पनि फल्दै गरेको देखिन्छ। उनै गौलीले तरकारी खेती पनि गरेका छन्। त्यही छतमा प्लास्टिकका भाँडाहरू लहरै राखिएको छ। छतमा हुर्किँदै गरेको लसुन, साग, पाकेको गोलभेडा, तरकारी खान मिल्ने सजीवन लगायतका तरकारी देख्दा लाग्छ उनको करेसाबारी नै हो। त्यही करेसाबारीमा फलाएर तरकारी बिहान बेलुका उनको भान्सामा पाक्छ। उनी भन्छन्, म तरकारी कहिल्यै किन्दिनँ, आफैले उत्पादन गरेको तरकारीले खान पुगेको छ।
तरकारीहरू फलफुलहरू आफूलाई किन्न नपरोस् भन्ने तरिकाले त्यहाँदेखि मैले त्यो अनुसारले गरेको, मैले किन्दैन किन्दैन। लसुन भयो, प्याज भयो होइन, खुर्सानीहरू भयो। यो त म मेरो घरमा त अब सिजनमा हेर्न आउनुहोस् होइन, तपाईँको एक उ नै देखेको छ तपाईँहरूले। अब तरकारी पनि सागहरू लसुनहरू अब कोही अब मान्छे आउँछ र लानु पऱ्यो भने म दिइदिन्छु।
त्यसो त उनी फलफुल पनि कहिल्यै किन्दैनन्। यो कुरा उनको छतमा रहेको यो फलफुल बगैँचाले प्रष्ट बनाएको छ। उनी भन्छन्, आफूले लगाएको फलफुलले नै परिवारलाई खान पुगेको छ। म आफू कहिले पनि फलफुल किनेर खान्न, बरु आफन्त र वरपरका साथीभाइलाई खान दिने गरेको छु।
फलहरू चाहिँ म बेच्दिनँ होइन। अब यो स्याउ पनि यहाँ टिपेर खान दिँदा दिँदै सकिएको हो तपाईँको। यो बोटले धान्न सकेको थिएन। जो आउँछ चाख्नु पऱ्यो, मुस्ताङ्गे स्याउ खानु पऱ्यो भन्ने होइन, ल खानु त खानुहोस् भन्ने। अब अम्बा त्यस्तै थियो, अम्बा 300 दाना जति थियो, दसैँमा अम्बा थियो। त्यहाँदेखि यो आँप तपाईँको कार्तिकसम्म थियो।
यति मात्रै होइन, उनले त्यही छतमा कुखुरा पालन पनि गरेका छन्। घरको सबैभन्दा माथि रहेको कुखुराको यो फर्मलाई हेर्दा लाग्छ उनी कुखुरा पालनमा पनि पोख्त छन्। ससाना दुईवटा फर्ममा 35 भन्दा बढी कुखुराहरू छन्। हेर्दै रहर लाग्दा, भाले देख्दा मनै रमाउँछ। कोही पोथीहरू फुल पार्दै त कोही पोथीहरू फुल कोलल्दै त्यसमाथि ससाना चल्ला पनि हुर्किँदै गरेका छन् उनको यो छतको फर्ममा। उनी दिनभरि कुखुरालाई मिलाएर दाना पानी दिन्छन् र हेरचाह गर्छन्। आफूले पालेका यी कुखुराहरू उनले बजारमा बेच्ने गरेका छैनन्, तर घरमा आफन्त आएका बेला कुखुराको मासु खुवाएर पठाउने गरेका छन् गौलीले। आफन्तको घरमा कुखुराको मासु कोसेली पठाउँछन्। उनले अहिलेसम्म कुखुराको मासु किनेका छैनन्। खसीको मासु खानु परे मात्रै किनेर खाने गरेको छु, उनले भने। अन्डा पनि आफैले पालेको कुखुराबाट खान पुगेको छ। फलफुल र तरकारीलाई मल आवश्यक परेकाले कुखुरा पालेको गौलीले बताए।
यस बाहिरको किनेर नखाने, तपाईँको उयो खसी मासु खानु पऱ्यो भने मात्रै बाहिरको मासु किन्ने, नत्र म कुखुराको मासु म बाहिरको किनेर खान्न। अन्डा पनि अब त्यही यिनीहरूले नै पार्छन् होइन। मेरो दुईवटा कुकुर छन्, कुकुरलाई नै अन्डा म त्यही खान दिन्छु। अब कोही कोहीले अब चाहिँ तपाईँ मात्रै खाने लोकल अन्डा, हामी खान नपाउने भनेर लैजानु त भनेर पनि दिइदिन्छु। यो बिजनेसै गरे पनि ल मेरो घरमा यति छ, ल लैजानुहोस् भनेर म कसैलाई पनि भन्दैन। म आफैलाई खानलाई अब यो फलफुलको लागि मल चाहियो, त्यहाँदेखि त्यही भएर मैले कुखुरा पालेको।
गौलीले कौसीलाई नै करेसाबारी बनाएका छन्। यही नै बगैँचा र कुखुराको फार्म पनि। उनले अनेक भूगोलमा पाइने फलफुल कौसीमा फलाएका छन्। उनी भन्छन्, गर्मीको बेला छतमा छाता हालेर बस्दा रानी वनमा बसेको अनुभव हुन्छ। फरक यति हो, त्यहाँ चराको आवाज सुनिन्छ, यहाँ सुनसान छ।
त्यतिखेर त रौनकै अर्को हुन्छ, रानी वनमा गएर बसे जस्तो लाग्छ। तपाईँको म छाता हालेर यहाँ अब बस्छु होइन, कुनै एउटा रिसोर्टमै बसेको हो कि जस्तो लाग्छ तपाईँ। उयो रानी वनको र यहाँ के फरक छ भने रानी वनमा चाहिँ तपाईँको चराहरूले गीत गाउँछन् होइन, यहाँ चाहिँ चरा आउँदैनन्, त्यही हो, नत्र भने अरू चाहिँ केही फरक छैन।
उमेरले बुढ्यौली छुन लागेका गौलीका यी कामहरू देख्दा लाग्छ उनी सरकारी सेवाबाट रिटायर्ड भएका कृषि विज्ञ हुन्। तर सरकारी सेवाबाट रिटायर्ड भएका उनी कृषि विज्ञ भने हुँदै होइनन्। उनी नेपाली सेनामा कार्यरत भूपू कर्मचारी हुन्। सेनाको राम्रै पोस्टसम्म पुगेका उनले जीवनको आधा वसन्त त्यही रहेर देशको सेवा गरे। जीवनको आधा उमेर सेनाकै हरियो कपडा लगाएका गौलीलाई त्यही हरियो कपडाको प्रभावले यो कामतिर आकर्षित गरेको बताउँछन्। हरियाली सधैँ आफ्नो प्यारो भएको हुनाले घरको छतलाई प्रयोग गरेर बाँकी जीवनलाई पनि हरियाली बनाउन लागेको उनले सुनाए।
हरियो कपडाको मलाई धेरै माया लागेको छ होइन। अनि मलाई नेपाल आर्मीको नि एउटा छवि, अब आर्मीले यसरी चाहिँ अब जागिर खाएर पनि आर्मीको मान्छे पछि गएर यसो गरौँ भन्ने एउटा चाहिँ उदाहरण देखाइदिउँ भनेर मैले उ गरेँ।
उनले पढेको विषय भने कृषि नै भएको बताए। 1000 पूर्णाङ्कमा 900 पूर्णाङ्क कृषि नै रहेको गौलीले बताए। आफूले पढेको विषय पनि कृषि नै भएको र रिटायर्ड सेनाको छविलाई पनि अझ उच्च बनाउनका लागि उदाहरणीय काम गरेको उनी सुनाउँछन्।
यो त मैले अब पहिला कृषि पढेको, त्यही कृषि पढेकोले मैले अब एसएलसी पास भएपछि मैले जेटिओ पाउँथेँ होइन। तर मलाई चाहिँ नेपाल आर्मीमा जागिर खान मन लागेर म नेपाल आर्मीमा भर्ना भएँ। हामीले 10सम्म चाहिँ हाम्रो 900 पुड्काको हुन्थ्यो होइन। त्यहाँ मैले कृषि नै पढेको हो। त्यहाँदेखि अब मैले कृषि सम्बन्धी उता पढेको हो, तपाईँको मैले जेटिओ पनि पाउँथेँ। तर मलाई चाहिँ नेपाल आर्मीमा जागिर खान मन लाग्यो, त्यहाँदेखि देशको सेवा गर्न मन लागेर त्यहाँदेखि म नेपाल आर्मीमा जागिर खाएँ। नेपाल आर्मीमा 2042 चैत 1 गते भर्ना भएर 2065 मङ्सिर 21 गते त्यहाँदेखि मैले जागिरबाट अवकाश लिएँ। लिएर म अमेरिका जान भनेर मैले मुख्य जागिर छोडेको। अमेरिका जानलाई मलाई भिसै दिएन। त्यसपछि म यही घरमा बस्ने, त्यहाँदेखि अब मैले पहिलाको आफूले पढेको एउटा सिप देखाउनु पऱ्यो भन्ने सोचाइ भएर त्यहाँदेखि मैले यो सुरु गरेको।
सेनाका कर्मचारीहरू यहाँ आउँदा बगैँचा र कुखुराको फार्म देखेर खुसी हुन्छन्, अझ हौसला बढाउँछन्। त्यसैले अझ राम्रो गर्न प्रेरणा मिलेको उनको अनुभव छ। उनी थप्छन्, सेनामा कार्यरत भएको नाताले केही सहयोग गरिदिएमा सेनाको छविलाई सबै सामु अझ राम्रो बनाउने थिए। यति भन्दै गर्दा गौलीले सेनाबाट कस्तो प्रकारको सहयोगको अपेक्षा गरेका हुन् त्यो भने खोल्न चाहेनन्।